जुन प्रकारको अहिले पशुपतिनाथको गजुरलाई एउटा बनाउने कार्य भएको छ, त्यसलाई म धन्यवाद दिन्छु। तर पूर्णिमाको दिन त्यसरी चढ्न हुँदैन मात्र भनेको हो। देव महादेवको हिराको जुन प्रकारको हिमाल भनेको हिराको टल्किएको हिरामतीको शिव महादेवको एउटा शिर हो। त्यो शिरबाट आएको गङ्गा हामीले पवित्र खान्छौँ। यो पनि हामीले बुझ्नुपर्छ। गङ्गा कहाँबाट आउँछ र गङ्गा के हो भन्ने कुरा हामीले बुझ्नु अत्यन्त जरुरी।
लाई त्यो सम्हाल्ने कार्य भइराखेको छ, बनाउने कार्य भएको छ। तर म त्यो बनाएकोमा धन्यवाद दिन चाहन्छु। विशेष त गरी के भने आज पूर्णिमाको दिन त्यो शिवन्त महादेवको शिरमा यस्तो काम गर्नुहुन्छ कि हुँदैन, त्यो पनि बुझ्नुपर्ने कुरा हो। र त्यहाँबाट क्षमा पूजा गरेर क्षमा पूजाको एउटा परिवेश बनाएर त्यो प्रकारले चाहिँ त्यो बनाउनु पर्ने, तर एकदमै गलत भएको छ। र अर्को कुरा के छ भने यसमा के जोड्न लागेको भने जुन 72 सालको विनाशकारी हुनुभन्दा केही दिन अगाडि हाम्रा छिमेकी मुलुकका इन्डियाका केही भक्तहरू आएर त्यहाँभित्र पसाइने कार्य भएको थियो। त्यसको माथिल्लो तलामा पशुपतिनाथको तलाभित्र लगिएको थियो र त्यो गरेर गइसकेको केही घन्टापछि उहाँहरूको दुर्घटना भएर चाहिँ त्रिशुलीमा सबै एउटै प्रकारको गङ्गाको जलमा समाप्त प्राण गएको थियो भनेदेखि त्यसको केही लगत्तैपछि 72 सालको जगेश्वरी भनौँ एउटा भूकम्पको उपदेश आएको थियो भने अहिले पशुपतिनाथको शिरमा क्षमा पूजा नगरिकन जुन प्रकारको त्यो गजुरलाई बनाउने कार्य भएको छ, म यसलाई के भन्न चाहन्छु भने कि अहिलेका राज्यका कोषका पदाधिकारी, यस संस्थामा विकास कोषको संस्थामा बस्ने अधिकारीज्यूहरू र यहाँ पशुपतिनाथमा पूजा गरेर बस्ने पुजारीज्यूहरूलाई म के भन्न चाहन्छु भने जुन प्रकारको आज पूर्णिमाको दिन त्यो पशुपतिनाथको गजुरमा लगेर मान्छे राखिन्छ भने यसमा भोलि ठुलो दुर्घटना निम्तिन सक्छ। यो शासक वर्गलाई पनि चुनौतीपूर्ण भन्न चाहन्छु म, किनभने यो शासक वर्ग पनि समाप्त हुन सक्छ र यो शासकित अहिलेको तत्त्ववर्गहरू पनि समाप्त हुन सक्छ, दुर्घटना हुन सक्छ। त्यस कारणले देशलाई एउटा घातक गर्ने काम गरिराखेको छ। केही छिमेकी मुलुकहरूले आउँदाखेरि पशुपतिनाथको केही स्वरूपहरू फोटो खिचेर भित्र पसेर लाँदाखेरि उहाँहरू सबै जुन प्रकारका आउनुभएको थियो, उहाँ गङ्गाको जलमा त्रिशुली गङ्गा मैयाको पावदानमा सिद्धिनु भएको थियो भने त्यसको केही लगत्तैपछि 72 सालको एउटा भूकम्प आएको थियो। त्यो परिवेशले एउटा के भन्न चाहन्छु भने पशुपतिनाथको गजुरलाई एउटा क्षमा पूजा नगरिकन त्यो कार्य गर्नु भनेको एकदमै गलत हो। हामी भगवानको भक्तले त्यो देखेका छौँ। त्यही कारणले गर्दाखेरि मैले आज पूर्णिमाको दिन आएको छु। पशुपतिनाथभित्र कसैले चलाउँछ र पशुपतिनाथभित्रको केही सामानहरू केही चलाएर त्यसलाई लाने कोसिस गरिन्छ भने त्यसको ठुलो नोक्सान हुन सक्छ तर देशको मानवतालाई पनि नोक्सान हुन्छ। देशको एउटा मानवता भइसकेपछि भगवानको शिरमा राखेको चिजहरू, भगवानको सामानहरू चलायो भने त्यसलाई अननोक्सान हुन सक्छ, दुर्घटना हुन सक्छ। यो कुरा यहाँका सबै मानवताले बुझ्न आवश्यकता छ, सबै तपाईँको साधु सन्तुले बुझ्न आवश्यकता छ। पशुपति विकास कोषभित्र पूजा गर्ने पुजारी, पशुपतिनाथमा पूजा गर्ने व्यक्तिहरू जुन प्रकारको के हुनुहुन्छ तपाईँहरू, आज पूर्णिमाको दिन त्यो पशुपतिनाथको गजुरमा त्यो गर्न मिल्छ कि मिल्दैन? अलिकति तपाईँहरू भगवानको यति भक्ति हो भने, भगवानको यति पूजा गर्नुहुन्छ भने, यति यो भगवानको सृष्टिलाई माया गर्नुहुन्छ भने अहिलेको स्थिति के आएको छ तपाईँले देख्न सक्नुहुन्छ। केही भक्तहरू, युवाहरू एमसिसीको विरोध गर्नुभएको छ। देशकी आमा एउटा सुन जस्तो पवित्र आमा कसैले खोसेर हामीलाई मरुभूमि बनाउन खोज्दैछन्। यो त पशुपतिनाथले देखाइदिएको छ त। पशुपतिनाथले देखाइदिएको कारणले गर्दाखेरि अहिले तपाईँहरू सही मार्ग, सही बाटोमा किन हिँड्न चाहनुहुन्न? म यो भन्न चाहन्छु, जुन प्रकारका विकास कोषका पदाधिकारी को हुनुहुन्छ त्यो मलाई मतलब छैन, तर आफ्नो राष्ट्रको धर्म, आफ्नो राष्ट्रको कर्म र आफ्नो राष्ट्रको पिताको एउटा शिरलाई चाहिँ त्यो प्रकारको आज पूर्णिमाको दिन परेको छ। पूर्णिमाको दिनमा त्यहाँ चढ्न हुन्छ कि हुँदैन? एउटा छिमेकी मुलुकका व्यक्तिहरू आउँदाखेरि त्यो पशुपतिनाथको भित्र पठाएर त्यहाँ माथि चढ्दाखेरि तिनीहरू सबै त्यहीँ त्रिशुली गङ्गाको माताको मैयामा चाहिँ बगेर उनीहरूको समाप्त भएको थियो। उहाँ आफ्नो देशमा पुग्न सकेन भनी अहिले पशुपतिनाथको गजुर यो दिन बनाउने भन्ने एउटा कुरा हुनुपर्ने, त्यो क्षमा पूजा गर्नुपर्ने, पशुपतिनाथ महादेवसँग क्षमा माग्नुपर्ने, तर त्यो क्षमा पूजा किन गरिएन? म यसको घोर विरोध गर्न चाहन्छु, किनभने भगवानको क्षमा पूजा नगरिकन भगवानको गजुरमा चढ्न पाइँदैन, भगवानको सामान पनि झिक्न पाइँदैन।
किनभने जुन बेला पाए त्यसले बेला गर्ने हो र त्यो कार्य। तपाईँको घरमा रङ लगाएको जस्तो, तपाईँको कोठामा रङ लगाएको जस्तो होइन। किनभने पशुपतिनाथ भनेको विश्व जगतलाई बचाउने, विश्व मानवको कुण्डको प्राण पनि पशुपतिनाथको हातमा छ। यो कुरा बुझ्नुहोस्। किनभने विश्व मानवताको कुण्ड भनेको एउटा जलको कुण्डबाट बचेको छ। जलको कुण्ड नै मानवता बोल्ने शक्ति हो, मानवभित्रको शक्ति त्यही हो। त्यो शक्तिलाई नै हामीले ढाल्न खोज्छौँ भने अनि हामी मानव कहाँ छौँ? मानव त छैनौँ। मानव नभएको कारणले गर्दा दुष्टको प्रावधान भएको छ। त्यसलाई हामी सबै युवा युवतीहरू, जुन प्रकारका युवा वर्गहरू, युवती वर्गहरूलाई हामी के भन्न चाहन्छौँ भने राष्ट्रको एउटा फुल जस्तो पवित्रको पुण्यभूमिलाई हामीले बचाउनुपर्छ भनेका छौँ। हामीले कुनै द्वन्द्व चाहेका होइनौँ। पशुपति विकास गर्ले कसले गरेको राम्रो कामलाई राम्रो भन्छौँ हामी, तर आज पूर्णिमाको दिन त्यहाँ चढ्न गलत हो भनेका हौँ हामीले। यो कुरा उहाँहरूले बुझुन्, किनभने भावी यो कुरा नदोहोरियोस्, भावी यो कुरा चाहिँ फेरि लागू नहोस्। किनभने आज एउटा पूर्णिमाको दिनमा म एउटा भक्ति गरेर हिँडेको व्यक्ति, एक छाक छोडेर हिँडेको थिएँ भने आजबाट मैले जुन 72 सालको जुन प्रकारको 11 बजेर 51 मिनट भनेपछि मैले 11 बजेर 51 मिनटमा दुई छाकै अन्न छोडेर दुधहरू, यी फलफुलहरू सबै त्यागेर अब जलमात्र खाएर म 90 दिनसम्म बस्ने भनेर पशुपति भोले बाबाको चरणमा परेर मैले भनेको छु। म कुनै गलत व्यक्ति होइन, तर किनभने आफ्नो राष्ट्रको स्वाभिमानतामाथि, आफ्नो राष्ट्रको पिताको शिरमा चाहिँ जुन प्रकारको त्यो कार्य गरिन्छ भने म त्यो कार्यलाई एउटा क्षमा पूजा गर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु विकासको संस्थालाई। क्षमा पूजा गर्न त्यहाँका जुन पुजारीहरू हुनुहुन्छ, जुन भट्टहरू हुनुहुन्छ, के के हुनुहुन्छ, उहाँहरूले क्षमा पूजा गर्नुहोस्। पहिला क्षमा पूजा गरेर मात्र पशुपतिनाथको गजुर या कुनै पनि मन्दिरको गजुरमा क्षमा पूजा गर्नुपर्छ। यो चढ्नुभन्दा पहिला 72 घन्टा अगाडि नै क्षमा पूजा गर्नुपर्ने। तर क्षमा पूजा नगरिकन चढ्यो भने भोलि त्यसको दुर्घटना भयो भने त्यसले कसले बेहोर्ने? केही घटना घट्यो भने त्यसले कसले जिम्मा लिने? विकास कोषले जिम्मा लिने हो कि अहिलेको शासकिक वर्गले जिम्मा लिने हो कि? अहिले त हामीले त दुर्घटना पर्न लागिसकेको छ। आफ्नो देशकी आमाको एउटा चाहिँ सुन जस्तो एउटा महलको दरबार भित्र कसैले आँखा लगाइराखेको छ, त्यो आँखालाई हामीले बचाउनु पर्छ भन्ने भावना गर्नुपर्छ। अब त्यो भावना भनेको अहिलेको युवा युवती वर्गहरू, जुन प्रकारका युवाहरूले युवती वर्गहरूले चाहिँ आफ्नो स्वाभिमानता र आफ्नो राष्ट्रको गहना के हो त, त्यो गहना बचाउनु पर्छ भन्ने लाग्नुपर्ने। तर अहिलेका युवा युवतीहरू के गर्नुहुन्छ त्यो मलाई मतलब भएन। तर आफ्नो राष्ट्रको गहना भएन भने जुन जिजु बाजे बजाजुहरूले हेर्न जोगाइदिएको भए कुनै पनि मानवता यहाँ के हुन्थ्यो भन्ने कुरा त त्यसको लेखाजोखा त अब आउँदैछ, अब हुँदैछ। त्यसलाई रोक्नको लागि र त्यसलाई बचाउनको लागि, आमाको सृष्टि बचाउनको लागि पनि म पशुपति बाबासँग माग गरेको छु। के माग गरेको छु भने मैले 90 दिनसम्म अन्न नखाइकन बस्ने, कुनै पनि फलफुलहरू, मेरो आफ्नो प्राण जाओस्, तर राष्ट्रको मानवता होइन, राष्ट्रको एउटा स्वाभिमानताको एउटा चाहिँ संरक्षण गरिदेऊ, एउटा रक्षा गरिदेऊ र सबैले एकताको एउटा शान्तिको फुल बनाउने परिवेशमा हिँडाइदेऊ भनेको छु मैले। यो हिँडाउनु पर्छ, यसरी हिँड्नुपर्छ भन्दा म गलत हो भने हजारौं व्यक्तिहरूको शहीद गरेर विभिन्न ठाउँमा गोली र बारुद बम पड्काएर मान्छे मारेको छ, त्यसलाई वैज्ञानिक वर्ग भन्नुहुन्छ। तर हामी फुल रोपेर, हरियाली रोपेर सुगन्धको स्वर्ग बनाउनु पर्छ भन्ने मान्छेलाई मार्न खोज्नुहुन्छ भने म भन्न चाहन्छु अहिलेका शासकिक वर्गहरू, शासकिक तत्त्वका वर्गमा बस्नेहरूलाई भन्न चाहन्छु, तपाईँहरू गोली र बारुद बम पड्काएर मानव मार्न चाहनुहुन्छ, हामी बचाउन चाहन्छौँ, हामी बचाउन चाहन्छौँ। यो किन बचाउन चाहन्छौँ भने जीव जन्तु हरेक प्राणीको शक्तिको ऊर्जा हुन्छ, सबैमा कुण्डको एउटा चाहिँ जलको कुण्डले बचिएको प्राण हो। यो सृष्टिमा पनि जल छ, हेर्नुहोस्, सृष्टि यो आमाको छातीभित्र पनि जलको कुण्ड छ, त्यो कुण्डले नै सबै बचिएको छ। तपाईँ भन्नुहुन्छ यो ज्योति र प्रकट जुन उज्यालो, यो उज्यालोको प्रकट पनि गङ्गाको जलबाटै उज्यालो प्राप्त भएको हो। त्यो उज्यालो सृष्टिमा नहुने हो र जल नहुने हो भने त्यो उज्यालो पनि बस्दैन। यो भगवानको सृष्टिको प्रावधान हो, कुनै मानवले बनाएको ज्योति होइन। यो दिउँसो उज्यालो हुने, रातमा अन्धकार हुने, यो कुनै मानवले बनाएको होइन, कुनै वैज्ञानिकले मैले बनाएको भनेर नभन्नुहोस्। किनभने गङ्गाको कुण्डको जलबाट उज्यालो बनाइन्छ, त्यो एकछिनको क्षणिकको लागि रमाइलो हुन्छ, बत्ती बल्छ। तर तर यो परिवेश र परिधारणको रूपलाई हामीले बचाउनु पर्छ भनेका छौँ। स्वर्गको सुन्दरताको देवभूमि संसारको जगतको मानवताको लागि बचाउनु पर्छ भन्ने भावना गर्नुपर्छ सबैले। लडाइँ र द्वन्द्व होइन, एउटा शान्ति र स्वर्गको एकताको बाटोमा हिँड्ने कुरा चाहिँ हामी सबै मानवताले गर्नुपर्छ। यहीँ यो देवलोकमा बस्ने, यहाँ काठमाडौँमा बस्ने, नेपालमा बस्ने मात्र होइन, विश्व मानवताले हामीले गलत गरेछौँ, अब सही मार्ग र सही बाटो हिँड्नुपर्छ भन्ने भावना सबै राष्ट्रको मानवताले लिनुपर्छ। सबै राष्ट्रको मानवले त्यो सोच्नुपर्छ। किनभने अर्काको राष्ट्रलाई आक्रमण गरेर अर्काको बालबच्चा लडाएर मैले फाइदा लुट्ने भन्ने कुरा कसैले पनि गर्न हुँदैन। मेरो आफ्नो स्वार्थको लागि यहाँ दुनियाँले स्वार्थको लागि लडाइराखेको छ। त्यो स्वार्थलाई त्यागेर आफ्नो राष्ट्र र आफ्नो राष्ट्रको स्वाभिमानता भनेको सबै राष्ट्रहरूले चाहिँ सम्हाल्नुपर्छ। त्यो सम्हाल्यो भने कुनै पनि राष्ट्रले कब्जा गर्दैन। जब आफ्नो राष्ट्रको भाइ बहिनी, छोरी चेलीहरू, दाजुभाइहरू मिल्दैन भने अन्य राष्ट्रले त्यसै आक्रमण गर्छ। त्यो कुरा हामीले सोच्नु गम्भीर छ। यो मैले यसो किन भनेको भन्नु होला, पशुपतिनाथको एउटा स्वर्गको सुन्दरताभित्र हामी सन्तान हौँ, सबै मानवको मानव सन्तान हौँ। जीव जन्तु हरेक यो सृष्टिमा रहेको, मानविक सृष्टिमा रहेको चिज भनेको भगवानको स्वरूपबाट, भगवानको कणको शक्तिबाट ऊर्जा हुन्छ। त्यो ऊर्जाले नै यो संसारको स्वर्गको पवित्र पशुपतिनाथ हो। पशुपतिनाथ भनेको संसारको विश्व मानव आउने ठाउँ हो। यो सबै मानवलाई हामीले श्रद्धा र सम्मान गर्छौँ, हामी कदर गर्छौँ। यो प्रकारको परिलोकलाई हामीले बचाउनु पर्छ भन्ने मात्र भावना हो। यो भावनाले सबै मानवता हिँड्ने हो भने कसैले पनि लडाइँ र झगडा, द्वन्द्व, आतंक, हिंसा गर्न हुँदैन।
स्वर्गको प्रलोभ तपाईँलाई थाहा हुन्छ?
एउटा
थाहा भयो? अहिले थाहा भयो? स्वर्गको प्रलोभ तपाईँलाई थाहा भयो?
एकछिन तपाईँ नकराउनुहोस्, यहाँ लाइभ भइरहेको छ, तपाईँ नकराउनु एकछिन।
स्वर्गको प्रलोभ तपाईँलाई थाहा भयो? होइन, यहाँ भन्दा नि हुन्छ के? स्वर्गको प्रलोभ तपाईँले थाहा पाउनुभयो?
स्वर्ग भनेको कसैले पनि स्वर्ग देख्नु भएको? स्वर्ग भनेको हाम्रो काठमाडौँको पशुपतिनाथ एउटा शान्तिको स्वर्ग भनेको हो, बुझ्नुभयो नि?
तपाईँले
तपाईँले कुनै पनि ठाउँमा आक्रमण र गोली बारुद बमले पड्केर मानव मरेको छ, यहाँ 10 वर्ष 11 वर्ष जति वर्ष युद्ध भए पनि, तर यहाँ शान्ति र एकताको स्वर्ग भनेको यही हो। मानवता स्वर्ग, स्वर्गमा पुगेर मान्छे मर्छ बाँच्छ भन्ने होइन।
कहिले पनि छैन, कहिले पनि छैन।
स्वर्ग भनेकै सृष्टि हो, मानविक सृष्टि हो स्वर्ग भनेकै। तपाईँकै भित्र चाहिँ भगवान हुनुहुन्छ, यो कुरा बुझ्नुहोस्।
मानव भनेकै राक्षस हुन्, राक्षसले फैलेका देश हुन् यी, सतीले सरापेका देश हुन् यी हो। ताकि नेपालमा कोही दुईटा जुङ्गाले पालेका शिव हुनुहुन्छ अरे यहाँ हो, दुईटा जुङ्गाले पालेका शिव हुनुहुन्छ यहाँ। आतकी जय शिव शङ्करको भोलाको चुल्ठी बाटेर आएको यो देशमा सतीले सरापेको यो हो ठास ठास हो देवी भावन जय भावन जय। अर्थीतको ताम होइन, मेरो त सतीको होइन।
तपाईँ त्यहाँ बस्नु, एकछिन म तपाईँलाई बोल्न दिनु, त्यहाँ बस्नु एकछिन बस्नु। अहिले जुन प्रकारको सुन्दरता भनेको मानवले एउटा के गर्छ भने मानव शरीर भगवानले बनाएको शरीरको सुन्दरता आफैमा हुन्छ। हामीले सुन्दरता भन्ने बित्तिकै सबै चिज लगाएर सुन्दरता बनाउँछौँ, अनि केही महिनापछि केही वर्षपछि त्यो चेहरा तपाईँको फरक, एउटा चाहिँ खटेरा हुने, एउटा चाहिँ दागहरू लाग्ने, हरेक प्रकारको कण हुन्छ। त्यो भगवानले बनाएको शरीरलाई, भगवानले बनाएको पवित्र एउटा परिवेशको शरीरलाई हामीले बचाउनु पर्छ भन्ने भावनाले भक्तिको भावना गरिन्छ। तर अहिलेको स्थिति, अहिलेको परिवेशको स्थिति भनेको मानवता मानवतामाथि नै एउटा दमन, एउटा चाहिँ दुष्ट, यस्तो प्रकारको परिलोक भएको छ। त्यसलाई हामीले सुधार्नुपर्छ र सुध्रेर जानुपर्छ भन्ने भावना सबै मानवताले लिनुपर्ने, तर त्यो लिन चाहँदैन। किनभने मानव अत्यन्त केमा फसेको छ भने लोभमा, अत्यन्त तपाईँको लोभी वर्गमा, धनले मात्र संसारै पाउँछु संसारै किन्छु भन्छ, तर त्यो धन हुने व्यक्ति, सुन हुने व्यक्ति चाहिँ पशुपतिनाथमा के त्यसको शरीर आउँदैन? त्यो जीवित संसारभरि बचिरहन्छ, त्यो कथापिक बच्दैन। नबच्ने भएको कारणले गर्दाखेरि मानवले भन्नु पर्यो कि हामी मानव यति हौँ भने, यति मानवता हौँ भने, विश्वकर्म भनेको के हो? मानवको कर्म भनेको एउटा मानवताको कर्मलाई हामीले भुलिसकेका छौँ। अहिलेको शिक्षक वर्गले पनि भुल्नु भएको छ, अहिलेका विभिन्न प्रकारका ज्योतिष वर्ग भन्ने, पुजारी वर्ग भन्ने सबै वर्गले भुलिसकेको छ। यो कुरा बुझ्नुहोस्।
अहिलेका युवा युवतीहरूले पनि भुलिसकेको छ। मानवताको कर्म भन्ने कुरा सिकाउनु नै भएन हाम्रा गुरुबाबाहरूले। जसले गुरु भन्छन्, जसले पिता भन्छन्, जसले माता भन्छन्, यिनले कसैले पनि सिकाउनु भएन र अहिले शिक्षामा पनि सिकाउनु भएन। तर नयाँ विदेशका कुरा गर्नुहुन्छ, जापानको कुरा गर्नुहुन्छ, अस्ट्रेलियाको कुरा गर्नुहुन्छ, अमेरिकाको कुरा गर्नुहुन्छ, तर आफ्नो मानवताको कर्म विश्वले के हो त, विश्वले मानवले त्यो बुझेन।
शिक्षामै छैन त्यो, शिक्षामै कुनै छैन।
अहिले वैज्ञानिक वर्गले पनि भगवान भन्दा शक्ति हाम्रो वैज्ञानिक पनि काम फेल भइसक्यो भनिसकेको छ, फेल भइसक्यो भनिसकेको छ। अब केही वर्षपछि यो जुन प्रकारको औषधिहरू बजारमा ल्याएका छन् मेडिकल माफियाहरूले, त्यो औषधि पनि अबको 30 वर्षपछि, यो 30 वर्षभित्रमा ती औषधिहरू सबै क्लोज हुनेछन्, सबै समाप्त हुनेछन्। यिनी औषधिले कुनै पनि काम लाग्दैन, कुनै पनि काम लाग्दैन। यी अहिले डाक्टरहरू भनेको मानवता मार्ने खेलमा कुदेका छन्। मानवतालाई कसरी ठगेर खान पाइन्छ, मानवतालाई कसरी मार्न पाइन्छ, त्यो मात्र खेल भइराखेको छ भने आगामी दिनमा बालबच्चाले सडकमा आउँछन्। सडकमा आएर जुन प्रकारको यो विदेशी वर्गको जुन औषधि निकालिएको छ यो सबै क्लोज हुन्छ। यो दिन आउँछ, अवश्य आउँछ, पशुपतिनाथले ल्याउनुहुन्छ। हामी भगवानका भक्त त कैयौँ जन्मिन्छौँ, कैयौँ मर्छौँ, कैयौँ मानव मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, राजा हुन्छन्, सुनको दरबार र महलमा बस्ने पनि मृत्यु हुन्छ। यो कुरा बुझ्नुहोस्, किनभने मेरो आज सुनको गाडी छ, सुनले सारा यो शरीर ढाकेर मेरो प्राण बचाउँछु भन्नुहुन्छ भने पनि कसैको बच्दैन, कसैको बच्दैन। यो सृष्टिमा आमाको कोखबाट निस्किसकेपछि मृत्यु अवश्य छ, तर हामी मृत्युदेखि भागेका छौँ र मृत्युभन्दा पनि धनदेखि लोभ गरेका छौँ। त्यो धनको लोभ छोड्नुहोस्, त्यो आँखाको लोभी मन छोड्नुहोस्। त्यो आँखा भनेको भगवानको शक्तिको ऊर्जा हो, यहाँ कसैले बनाएको ऊर्जा होइन, कसैले दिएको ऊर्जा उपहार होइन, कुनै वैज्ञानिक वर्गले, कुनै डाक्टरले बचाएको उपहार होइन। यदि त्यो डाक्टरले बचाउन सक्छ भने यो पशुपतिनाथमा चितामा परेको शरीरलाई बचाएर हिँडाएर 10 वर्ष 50 वर्ष बचाएर देखाओस्, त्यसलाई पशुपतिनाथ महादेव भन्दा पनि ठुलो पूजा गर्नेछ। यो भक्तले पूजा गर्नेछ। च्यालेन्ज भयो। जुन प्रकारका अहिलेका डाक्टर वर्गहरू, मैले डाक्टर पढेँ, म डाक्टर हुँ भनेर जसले घमण्ड गर्छ नि, त्यो के हो भन्ने कुरा बुझ्नुहोस्। कसैको शव काटेर, कसैको शरीरको अङ्ग काटेर कसैलाई हाल्नु भनेको नि हत्या हो। विचार गर्नुहोस्, कसैको शव मेरो शरीरबाट अर्काको शरीरमा हाल्यो भने यो महाहत्या हो। किनभने मानवलाई त्यो प्रकारको गरिराखेको छ डाक्टर माफियाहरूले। त्यसै कारणले अब डाक्टरहरूले निकालेका विदेशी वर्गका औषधिहरू यो 30 वर्षभित्रमा सबै समाप्त हुनेछन्। किनभने अहिले 21 को प्रावधानमा चलिराखेको अवस्थामा मैले भनेको छु, अबको 9-10 वर्षभित्रमा काया पलट हुनेछ यो संसारमा। कसरी काया पलट हुन्छ भनेर म त्यो भन्न चाहन्न, किनभने त्यो मैले देखिसकेको छु। शरीरको प्राण त जाला, तर शरीर कसैको पनि मर्दैन। हेर्नुहोस्, शरीरको आत्मा कहिल्यै पनि मर्दैन। त्यो शरीरको आत्मा भनेको मेरो शरीरबाट अर्काको शरीरमा प्रवेश भएर जन्मिन्छ। मानव किन जन्मिन्छ? मानव के जन्मियो त्यो? मानव भनेको एउटा मानवमा मात्र जन्मिँदैन, किरा फटङ्ग्रा हरेक प्रकारको चढमा त्यो हंस पुगेको हुन्छ, त्यो प्रकारको कण हो। त्यस कारणले हामीले बुझौँ कि हामी आज मानव भएर जन्मेका छौँ, भोलि हामी गडौला हुन सक्छौँ, भोलि कुकुर हुन सक्छौँ, भोलि हरेक प्रकारको चिजमा त्यो जन्म हुन्छ। आत्माको शरीर फरक हुन सक्छ, बोली फरक हुन सक्छ। त्यस कारणले जीव जन्तुलाई पनि आफ्नो जस्तो छोराछोरीको जस्तो माया गर्नुहोस् भनेको मैले। जीव जन्तु केही दक्षिणकाली माताको मन्दिरमा केही वर्ष पूजा गर्न जाँदा एउटा बालकले त्यो दृश्य मैले देखेको छु। उसले घिसारेर डोरीले नकाट, त्यसलाई वध नगर भनेर उसले उसको बाबुआमालाई भनिराखेको थियो, तर उसको बाबुआमाले वधै गरेर छोड्यो। भनिसकेपछि आफ्नो बाल बच्चाले भनेको कुरा, आफ्नो बाल बच्चालाई संस्कार बिगार्ने कुरा त बाबुआमाले अहिले गरेको छ। पहिलाका बाजेले पनि गरे, तर भगवानले कुनै पनि देवी देवी माता पिताले मलाई वध गरेर कसैको चढा बलि दे तेरो कार्य बन्छु भनेको होइन। कार्य बनेको कारणले बलि चढाइयो, तर भगवानले कहिल्यै पनि माग्नु भएको छैन। यहाँ त एउटा के पनि छ भने विभिन्न प्रकारका मानवको चैराको जात बनाइयो, अनि त तल्लो र माथिल्लोको जातका कुरा आए, तर भगवानले कहिल्यै पनि जातभातको छुट्याइ बक्सेको छैन।
मन्दिरमा जानलाई सबैको सम्मानको बराबर हुनुपर्ने, तर भएन। अहिले पनि पशुपतिनाथमा मात्र होइन, विभिन्न शक्तिपीठमा कसैलाई मन्दिरमा जान दिइन्नन्। छिमेकी मुलुकका मानव आयो भने सलाम गर्दै भित्र पठाउँछन्। हेर्नुहोस्, पशुपतिनाथलाई सलाम गर्दै पठाउँछन्। अनि आफ्नो देशको आमाको रगत खाने अनि अर्काको विदेशीको गुलाम गर्छन् भने त्यस्ता वर्गलाई के भन्नुहुन्छ? के भन्नुहुन्छ? यो प्रकारको परीको सुन्दरताको कल्पना गरौँ हामीले। शान्तिको एउटा फुल रोपेर एउटा रुख रोप्यो भने कति आँखालाई तेजको शक्ति बढ्छ। फुल रोप्यो भने यो स्वर्गको पवित्रको एउटा सुन्दरता हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिलेको अवस्था यो बनाउनु पर्छ भन्ने भावना हो। किनभने सिद्ध्याएर खरानी बनाउने त मानवले खोजिराखेको छ। भगवानले सिद्ध्याउन चाहेको भए उहिले सिद्धिन्थे होला, उहिले सिद्धिन्थे। मानवलाई एकताली आमाले हल्लायो भने मानव अहिले रुन थाल्छन्, अहिले भगवान पुकार गर्छन्। तर आमाको सृष्टि र छातीमा टेकेर बस्दाखेरि आमालाई कसैले लुट्दाखेरि यिनीहरू आँखा बन्द गरेर बस्छन् भने यिनलाई के भन्ने? यिनलाई मानव भन्ने कि मानवताको डरपोक भन्ने? हामीले यो कुरालाई हामीले बुझ्नु आवश्यकता छ अहिलेको अवस्थामा, अहिलेको स्थितिमा। किनभने आमाको एउटा सुन्दरताको सुनको दरबारै रहेन भने हामी मानवता कहाँ रहौँला? हामी मानवता कहाँ हौँला? यो म पशुपतिनाथ महादेवसँग गुनासो गर्न आएको, तर मानवसँग गुनासो गर्न होइन। मानवलाई त नाच्न र गीत गाउन मात्र मनपर्छ। हेर्नुहोस्, खानपानको लागि बोलायो भने मानवताले ताली पड्काउँछ। किनभने भगवानको भक्ति र भगवानको परिवेशमा एउटा शान्ति र स्वर्गको एकतामा हिँड्नुपर्छ भन्ने भावना सबै मानवको आत्मामा आओस् भन्न चाहन्छु। त्यसै आओस् भन्नको लागि मैले 90 दिनसम्म अन्नहरू त्यागेर हिँड्ने मैले आजैबाट घोषणा गरिसकेको छु। 11:51 72 सालमा जगेश्वरी आमा जाग्नु भएको थियो भने त्यही समयको घडी पला लिएर मैले आज 11:51 देखि 90 दिनसम्म जलमात्र खाएर बस्ने मैले योजना गरेको छु। म पहिला पनि 90 दिनसम्म जलमात्र खाएर हिँडेको व्यक्ति हुँ, तर अहिले पनि त्यही गर्न थालेको छु। किनभने मैले एउटा खतराको दृश्य देखेको कारणले, खतराको ज्योति र प्रकटबाट देखिएको कारणले भगवान पशुपतिनाथले यसो गरिस् भने केही होला, केही मानवताहरूमा शान्तिको भाव आउँछ कि भनेर मैले त्यो तपस्या गर्न लागेको हुँ। सबै मानवतालाई म के भन्न चाहन्छु भने आफ्नो आमाको सुनको दरबार र देवन्त देव महादेवको हिराको जुन प्रकारको हिमाल भनेको हिराको टल्किएको हिरामतीको शिव महादेवको एउटा शिर हो, त्यो शिरबाट आएको गङ्गा हामीले पवित्र खान्छौँ। यो पनि हामीले बुझ्नुपर्छ। गङ्गा कहाँबाट आउँछ र गङ्गा के हो भन्ने कुरा हामीले बुझ्नु अत्यन्त जरुरी छ भन्दै जुन प्रकारको अहिले पशुपतिनाथको गजुरलाई एउटा बनाउने कार्य भएको छ त्यसलाई म धन्यवाद दिन्छु। तर पूर्णिमाको दिन त्यसरी चढ्न हुँदैन मात्र भनेको हो मैले। जय पशुपतिनाथ, जय गोरखनाथ।